मेरो नाम सिर्जना राणा हो। म अहिले चाहिँ 21 वर्षको भएँ। म स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। मेरो परिवारमा मेरो बुवा अनि आमा अनि त्यसपछि बजै, मेरो श्रीमान, देवर, देउरानी अनि मेरो दुईवटा बच्चा हुनुहुन्छ। म बिहान उठेर घरको लागि खाजा बनाउने अनि त्यस लगतै खानासाना दिएपछि छोरालाई रेडी गरेर स्कुल पठाउँछु। घरको थुप्रै कामहरू हुन्छन्, त्यसमा पनि फुर्सद मिलाएर म आफ्नो जुन मेरो शिक्षक बन्ने एउटा सपना छ त्यसलाई साकार गर्नुको लागि म पढ्ने गरिराखेको छु। अनि त्यस लगतै मेरो सानो बच्चा 5 महिनाको छोरी छ, उसको लागि पनि टाइम मिलाएर उसँग टाइम स्पेन्ड गर्ने गरिराखेको छु। छोराको स्कुल छुट्टी भइसकेपछि मेरो छोरा घर आउँछ अनि त्यसको ड्रेस चेन्ज गरिदिने अनि त्यसपछि उसलाई खाजा खुवाएर अनि म उसलाई होमवर्क गर्नतिर लग्छु। अनि होमवर्क गर्न सकिसकेपछि एकैछिन म मेरो छोराछोरीहरूसँग खेल्छु अनि त्यस लगतै मेरो फेरि घरको कामहरू सुरु हुन्छ। मेरो सानो बच्चा भएको कारणले म बाहिर काम गर्न हिँड्न त्यति भ्याउँदिनँ। म चाहिँ एकदम बोल्न रुचाउने खालको, जोसँग नि मिल्ने खालको, धेरै साथीहरूसँग मिल्ने, जोसँग नि घुलमिल हुने खालको मान्छे। अनि त्यसपछि मलाई गएर यो चाहिँ अलि भन्छ नि उद्घोषण गर्ने भन्छ नि, हो त्यस्तो एङ्करिङ हो, त्यस्तो धेरै राम्रो लाग्थ्यो होइन। सिङ्गिङ कम्पिटिसनहरू हुन्थ्यो सानो सानो स्कुलमा, त्यस्तोमा पनि म धेरै पार्टिसिपेट हुन्थेँ। अनि वक्तृत्व कला भयो अनि यिनीहरूमा पनि म धेरै जस्तो भाग नै लिइरहेको हुन्थेँ। म अहिले प्लस टू क्लियर गरेँ। प्लस टू क्लियरपछि मेरो बिहे भयो, म वैवाहिक जीवनमा बाँधिएँ। यहाँ नजिकै ब्याचलर कलेज नभएको कारणले अनि त्यसपछि लगतै वैवाहिक जीवनपछि परिवारलाई अलि बढी समय दिनुपर्ने हुँदाले मेरो पढाइ रोकियो। म चाहन्थेँ कि मेरो पढाइलाई म अझै निरन्तरता दिउँ। मेरो सानैदेखिको एउटा सपना रहेको छ जुन म पछि गएर एउटा कुशल शिक्षकको रूपमा चिनिन सकौँ। यदि अवसर मिलेसम्म अझै पनि मेरो पढाइलाई निरन्तरता दिँदै म आफ्नो जुन सपना बोकेकी छु मैले एउटा कुशल शिक्षकको रूपमा चिनिने, त्यो सपना अवश्य पनि पुरा गर्छु भन्ने ममा आफूमा विश्वास छ।